नउखेल्ने जस्तो भएर रहेछ कि मिडियम सजिलो।
यहाँ हाम्रो घरबाट चाहिँ धेरै हिमालहरू देखिन्छ साथीहरू। यो चाहिँ अन्नपूर्ण हिमाल हो र अरू पनि हिमालहरू देखिन्छ, जस्तै माछापुच्छ्रे हिमाल हैन, त्यसपछि धौलागिरी हिमाल हजुरले देख्न सक्नुहुन्छ।
साथीहरू के हो यस्तो आया, मेरो मुख ठुलोमा झन् ठुलो हुन लाग्छ क्या हो।
कुछ भी।
यहाँ हेर्नु न अरिङ्गल कस्तो छ साथीहरू। लडी लडी खाछ कि यिनीहरूले त। कति अग्लो अग्लो छ नि मकै त साथीहरू। मम्मा ए यति अग्लो छ हौ हाम्रो मकै कता। हेलो एभ्रिवान, गुड मर्निङ, छोले नमस्ते, welcome back to my new video. आज नयाँ भिडियोमा हजुर सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म बिहानै भिडियो स्टार्ट गर्दैछु घरबाटै, अनि अहिले चाहिँ म बसिरहेको छु नास्ता खानाको लागि रेडी हुँदै। मम्मीले नास्ता बनाइदिनु भएको छ एन्ड नास्ता खाएर हामी बारीतिर जाने हो। मम्मी छोरी आज चाहिँ के के गर्छौँ त भन्ने कुराहरूमा हजुरलाई देखाउने छु। स्किप नगरिकन भिडियो हेर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र मेरो नास्ता हजुरले हेर्न सक्नुहुन्छ, ठुक चाहिँ ननिल्नु होला है त। मम्मी र म खाँदैछौँ, के के छ त हेर्न सक्नुहुन्छ, म देखाउँछु है त। आजको नास्ता चाहिँ हाम्रो कोदोको रोटी छ। मम्मीले कोदोको रोटी बनाउनु भएको छ। एन्ड यतै यो खाएर हिँड्ने साथीहरू, हेर्दै गर्नु होला। हामी चाहिँ एकछिन नास्ता खान्छौँ है त। बाटोमा पुरै घाँस बनमारा मात्रै छ। हिमाल पनि देखिरहेको छ त साथीहरू। आज त कस्तो कस्तो क्लिन भएको छ मौसम त। यताबाट चाहिँ बादल आउन लागिरहेछ। यता चाहिँ कति राम्रो हिमाल देखेछ। यहाँबाट चाहिँ हाम्रो घरबाट चाहिँ यहाँ अन्नपूर्ण हिमाल देखिन्छ साथीहरू यो चाहिँ। अनि त्यसपछि ऊ त्यहाँ चाहिँ धौलागिरी हो, यहाँ चाहिँ धौलागिरी हिमाल देखिन्छ। यहाँ यताबाट चाहिँ त्यहाँ यो डाँडाले छेकेको रहेछ, तर उता हाम्रो घरबाट त्यहाँबाट चाहिँ ट्याक्कै देखिन्छ। अनि ऊ यहाँ बिचमा चाहिँ माछापुच्छ्रे हिमाल देखेको छ है, ट्याक्क कस्तो राम्रो देखेछ नि होइन साथीहरू। साथीहरू यहाँ चाहिँ मकैको बिचबाट जानुपर्ने हुन्छ, त्यसमा चाहिँ गाह्रो हुन्छ है। यहाँ यस्तो छ नि त, पुरै बाटो नै छैन। सो म उता गएर देखाउँछु ल साथीहरू, गाह्रो भयो। बल्ल बल्ल यो मकैको जालबाट निस्केला साथीहरू। म चाहिँ अब अहिले चाहिँ यतातिर आइपुग्नै लागिसकेँ म। यहीँ बारीमा हो उखेल्ने चाहिँ। यो चाहिँ मम्मीले उखालिराख्नु भएको यस्तो छ। आम्मामामामा गाह्रो। माई हेलो गर्नुहोस्, यता हेर्नुहोस्। हेलो, मेरो भिडियोमा स्वागत छ मम्मीजीलाई धेरै समयपछि।
हेलो हाई।
उड्न लाग्छ कि हाई हाई। यसो केही भनिदिनु नि त।
म पनि आरामै छु, अनि हजुरहरू पनि सन्चै होला। म पनि आरामै छौँ।
के के बोल्नुहुन्छ? हामी पनि आरामै छौँ।
ठिक छ। अनि
हामी पनि आरामै छौँ।
के गर्नको लागि यहाँ?
हामी यहाँ बोडा छर्नको लागि उस झार उखालेको।
बोडा मतलब सिमी अन्त कति अग्लो अग्लो छ नि मकै त साथीहरू। मम्मा ए यति अग्लो छ हौ हाम्रो मकै, कता हो कता पुगेको त। मकै चाहिँ यत्रो यत्रो भएको छ भर्खर।
अब स्कुलमा
ए खाने बेला भएर रहेछ हौ। मिसेको किरिकी चाहिँ मार्नु रे। सुगा आउँछ साथीहरू हामीतिर मकै खान एकदम किरिक भन्छौँ हामी त, किरिक। अब त्यो धपाउन आउनुपर्छ तिन दिनै झ्याउ लाग्दो पराले। ल साथीहरू हामी चाहिँ अब यो एक कोले पुरै उखेल्नुपर्छ अनि छर्नुपर्छ मकै के अरे सिमी। त्यही भएर अहिले चाहिँ म काम गर्नुतिर लागेँ ल साथीहरू, एकछिनपछि भेट्छु। ए यहाँ पाँचजना किन भ्याउँछ त्यो अलिकति उखेल्न टाइम भएर छ कि साथीहरू, अलिकति उखेलेन नउखेल्ने जस्तो भएर रहेछ कि मिडियम। सजिलो छ उखेल्न चाहिँ साथीहरू है, नरम भएर बसे जस्तो यो अवस्था। हामीले चाहिँ यस्तो मकैको पात चाहिँ खासै थुत्दैनौँ साथीहरू, किनभने यो यसरी बस्यो भने त्यो सिमी उम्रेपछि त्यो झ्याल जान चाहिँ उसलाई सजिलो हुन्छ अरे। त्यही भएर यत्तिकै राख्छौँ। यहाँ तल तलको अलिअलि मात्रै निकाल्छौँ मकैको उस पात, अनि अरू चाहिँ यत्तिकै राख्छौँ है साथीहरू। हाम्रोतिर भन्दा नि हामीले भन्नु पर्यो, अरू त अब अरू आफ्नो आफ्नो हुन्छ होइन काम गर्ने शैली, त्यही भएर अरूको चाहिँ त्यति थाहा छैन, हामीले चाहिँ त्यस्तो गर्छौँ भन्नु पर्यो है। घाम बाहिर घाम लागे पनि भित्र यो मकै भित्र चाहिँ त्यति असर परेको छैन है साथीहरू। यहाँ त खान पनि सजिलो हुन्छ साथीहरू, गुवाम गुवाम। सिन्काइदामै गोलो नमिला खै मै क्लब जरा राख्ले त फेरि नि कागिङ न त फेरि अनि जाने फेरि उनतिर। यति गरेँ साथीहरू, ल अहिले एकछिनपछि भेट्छु ल काम गरेर। अहिले चाहिँ काम गर्नु पऱ्यो एकछिन। मेरो यहाँ कति दुखिरहेछ साथीहरू, यहाँ कस्तो भइरहेछ, गर्न पनि मिलेको छैन। त्यो बिहान उठेर राति चाहिँ यस्तो गर्न पनि मिल्दैन क्या, के भइरहेछ यहाँ, सानो घाउ निस्किरहेछ के रहेछ के त्यस्तो के भएछ। ल एकछिनपछि भेट्छु ल साथीहरू। रहेछ नि साथीहरू यहाँ त गोबरे च्याउ ट्याक्क गोबर, यो चाहिँ गोबर हो, त्यो मल ल्याउँदाखेरि यो अनि आएको रहेछ नि। यहाँ चाहिँ च्याउ उम्रेछ, के हो यो, के च्याउ हो यो, खाना मिल्छ त? कमेन्ट गर्नु ल। कति राम्रो भएर के अरे उम्रेको रहेछ, खान त नमिल्ला तैपनि देखाएको साथीहरू म हजुरलाई। यी भाँचियो।
ल साथीहरू, यो एककोले चाहिँ हामीले झार उखालेर चाहिँ सकाएको है मम्मी र मैले आज चाहिँ। अनि हाम्रो यता चाहिँ यो मकैहरू चाहिँ बल्ल बल्ल खाने बेला भएको छ। अनि सुगाहरू आएर चाहिँ खान्छन् नि, त्यही भएर यता चाहिँ मान्छेहरू चाहिँ सुगा लखेट्न आइराख्नु भएको रहेछ कि हाहा गर्दै हजुरले भोइस सुन्नु भएको छ होला होइन। अनि यताको सिन पनि क्लियर देखेर लिएको मैले चाहिँ। यहाँबाट चाहिँ अन्नपूर्ण हिमाल अलिक राम्रो देखाइरहेछ साथीहरू। मौसम अहिले एकदम राम्रो खुलेको छ, त्यही भएर यहाँबाट स्पष्ट देखेको छ।
कस्तो राम्रो देखेछ नि। यो चाहिँ अन्नपूर्ण हिमाल है, हाम्रो बारीबाट देखिएको दृश्य देखाएको हजुरहरूलाई।
साथीहरू, फाइनली हाम्रो काम सकियो ल। अनि म चाहिँ यता च्याउ हेर्न गएको थिएँ। च्याउ त यस्तो भएछ है, सबै बिग्रेछ। हामी पहिला हेर्न आइएन। सो हाम्रो यो एककोलाई के अरे के बोल्छु, एककोले थियो काम गर्न। सो त्यो काम चाहिँ सकियो, झाडु खाना सबै सकियो। अब चाहिँ साँझ पख फेरि सिमी छर्न आउनुपर्छ। अहिले चाहिँ घाँस लिएर घर जानुपर्छ ल साथीहरू, हेर्दै गर्नु होला है। हाम्रो काम सकियो। अहिले चाहिँ हल्का घाम लागिरहेको छ साथीहरू। सो हामी चाहिँ अब घरतिर जानुपर्छ घाँस लिएर। माई मम्मीलाई देखाउने हो कि? हाँ? ए हस् हस्। मम्मी त रिसाएको रिसाएको गर्नुहुन्छ त बा। के हो यस्तो पारा साथीहरू, के हो यस्तो पारा, के हो? यहाँ अरू रहेछ साथीहरू, तर के गर्ने, तुर्न लगाएको रहेछ सबै, अरिङ्गल आएको छ। कस्तो रहेछ है सफामै, चखी हेरौँ है, सबै बिग्रेको जस्तो रहेछ हौ फेरि। हो छाया केस फुलेछ माया। के भएको यस्तो? यो त आँगन पनि मिलेन त, के भएको हो? सब बिग्रेको मात्रै छ, गुलियो रहेछ। यहाँ हेर्नु न अरिङ्गल कस्तो छ साथीहरू, लडी लडी खाछ कि यिनीहरूले त। मम्मी मम्मी एउटै ठाउँमा कति चार तिन चार त अझै आछ। हेर्नु न, अचम्म छ कि, कोही आछ कोही गएछ। काम छैन साथीहरू, मैले खाइनँ है, यसो चाखेको थिएँ, सबै कुहिएको रहेछ क्या। गुलियो त गुलियो छ, तर सबै के भन्छ बिग्रेको रहेछ, कुहिएको। अनि यहाँ मैले यस्तो ल्याएको छु नि त साथीहरू, घिकटर, यो खानुपर्छ ल। साथीहरू हाम्रो आली घाँस यस्तै हो है, यही घाँस काट्ने हो अहिले। मम्मीले यहाँ काटिसक्नु भएको छ, वनमा यहाँ यसरी उखेलिराख्नु घाँस काट्नु भएको छ मम्मीले। सो घाँस काट्ने, भारी बनाउने जाने, म चाहिँ यो खोज्छु ल। खतरा रसिलो छ है साथीहरू, खाइला साथीहरू। जिन्यो।
मकै घाँस पनि छ है साथीहरू, बनमारा मात्रै छ हो हाम्रोतिर त। आलीमा पनि के हो यस्तो। मम्मी घाँस काट्दै हुनुहुन्छ। घाँस पनि स्याउला पनि हुन्छ साथीहरू यो चाहिँ। साथीहरू भारी बनाउनु पर्यो है, म एकैछिनपछि भेट्छु। मम्मी घाँस काट्दै हुनुहुन्छ, म चाहिँ भारी बनाउँछु ल। मेरो त यहाँ लास्टै दुख्यो साथीहरू, के हो यस्तो आया। मेरो मुख ठुलोमा झन् ठुलो हुन लाग्छ क्या हो। ल है साथीहरू, हाम्रो भारी पुग्यो फाइनल्ली। अब चाहिँ हामी घर जान लागेको। मम्मी उता बनमारा उखेल्दै हुनुहुन्छ, म चाहिँ भारी बनाएर अब रेडी हुँदैछु। उता एक भारी, एक भारी खोइ देखिन्न त, उता एक भारी अनि यहाँ एक भारी छ मेरो, अनि बोकेर घर जाने अब साथीहरू ल। अनि सायद मेरो भिडियो यति नै भन्न हुन्छ होला आजको लागि है साथीहरू। अथवा भरे यहाँ सिमी छर्न आयो भने त्यो पनि सँगै राख्छु, भएन भने चाहिँ यति नै होला है साथीहरू भन्न चाहन्छु। अहिले चाहिँ पानी पर्न लाग्छ, फेरि अघि घाम लाग्थ्यो, अहिले पानी पर्न लाग्छ। बिहान पानी परेको थियो नि त आज त, त्यही भएर होला आज दिउँसो पानी पर्ला जस्तो भइरहेछ है साथीहरू। पानी पऱ्यो भने त फेरि खतम हो, काम गर्न मिल्दैन। पानी परेन भने त काम गर्नुपर्छ ल। म घाँसभरि बोक्छु, हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, म चाहिँ भारी बोकेँ ल। ल साथीहरू, हामी हिँडेको है। सानोहरू हाम्रो मकै सब यसरी ढलाइदिन्छ कि यो केले हो कुनि। मेरो घाँसले त्यति ठुलो मकै भाँच्दियो नि त। घाँस लाउ न। ल मलाई के यहाँ चाहिँ यति ठुल्ठुलो भालु निक्लिँदैछ। यहाँ कति राम्रो भएर बसिरहेछ कि साथीहरू। सिस्नो चाहिँ कति खान मन लाग्छ मलाई, एक दिन खानुपर्छ। ल साथीहरू, भनेर भन्न भएन क्यारे। यहाँ गाभा पनि कति राम्रो भएर बसेछ है। हाम्रो चाहिँ हाम्रो अदुवा, हामी चाहिँ मकैको बिचबाट जाँदाखेरि चाहिँ पुरै घाँसले चाहिँ त्यो मकै भाँचिदिने, त्यही भएर छेउछेउबाट हिँड्दैछौँ ल साथीहरू। के मुसाले होला।
साथीहरू, हाम्रो कोदोको बिउ यस्तो भएको कि यो साल के भएको यस्तै, पहिला पानी परेन, त्यसो मकै पनि उस भएको छैन, सानो सानो बेला हुन्न भनेर मम्मीले ढिलो छरिदिनु भयो। अनि उम्रिँदा त राम्रोसँग उम्रिथ्यो, फेरि उम्रिने बित्तिकै पानी परेको परे परेको परे परेको परे परेको परे परेको परे भइसकेपछि चाहिँ साफ बिगारिदिएर अहिले यत्रो भइरहेछ, यत्रो यत्रो सानो सानो यस्तो भइरहेछ। त्यही भएर हामीले चाहिँ यो साल कोदो रोपेनौँ। अब के गर्ने, अर्को साल नमरे बाँचे कालैले साँचे, अर्को साल चाहिँ रोप्ने होला होइन भन्दै अहिले चाहिँ मेरो भारी बाङ्गिरहेछ। अनि घाँसभरि बाङ्गिँदाखेरि चाहिँ घाँटी पनि बाङ्गिरहेछ। यस्तो बादल आइरहेछ हेर्नु, अब पानी पर्छ, लगभग पानी पर्छ है साथीहरू। अब फेरि अघि त्यत्रो उज्यालो घाम चर्किरहेको थियो, अहिले फेरि पुरै बादल आइसक्यो, अब बर्खा जस्तै भइसक्यो फेरि अहिले। के गर्ने साथीहरू, यो बर्खाको मौसमको भरै नहुने, कहिले के हुन्छ कहिले के हुन्छ, कतिखेर घाम लाग्छ कतिखेर पानी पर्छ थाहै नहुने। यो मकै घाँस लामो भएछ, कस्तो भारी नै बिगारिदियो भने अहिले मलाई देखाइदियो। चुका पनि कति ठुलो छ कि साथीहरू। साथीहरू पानी पर्न लाग्यो, अब चाहिँ दौडेर घर जानुपर्छ ल। बाई बाई, अहिलेको लागि चाहिँ बाई बाई टाटा। अघि कति उज्यालो थियो, अहिले चाहिँ कस्तो भइरहेछ मौसम।